विदेश गएर काम गर्नु धेरैको सपना होइन, परिस्थितिको निर्णय हो। आफ्नो बच्चाको राम्रो भविष्यको लागि, आफ्नो परिवारको सुरक्षित जीवनको लागि, आफ्ना बुबा आमाको खुसीको लागि लाखौँ नेपालीहरू आज आफ्नो देशभन्दा हजारौँ माइल टाढा हुनुहुन्छ। तर साँचो कुरा के हो भने विदेशमा कमाइभन्दा ठुलो सेक्रिफाइस फ्यामिलीबाट टाढा हुनु हो। आफ्नो बच्चाले पहिलोपटक बाबा वा आमा भनेर बोल्दा नजिक हुन नपाउनु, भिडियो कलबाट मात्रै उनीहरू हुर्किएको हेर्ने बाध्यता, उनीहरूको बर्थडेमा साथमा हुन नसक्नु, दसैँ तिहार जस्ता चाडपर्वमा पनि स्क्रिनबाट फ्यामिली हेर्नुपर्ने बाध्यता, यो पीडा शब्दले एक्सप्लेन गर्न सकिँदैन। कतिपय प्यारेन्ट्सहरू राति ड्युटी सकेपछि चुपचाप बच्चाको फोटो हेरेर बस्नुहुन्छ। कतिपय हस्बेन्ड वाइफ वर्षौँसँग अलग बस्नुहुन्छ। कतिपय बुबा आमा आफ्नो छोराछोरी घर फर्किने दिन कुरेर बसिराख्नु भएको हुन्छ। तर समय बिस्तारै बितिरहन्छ, बच्चाहरू ठुलो हुँदै जान्छन्, बुबा आमा बुढो हुँदै जानुहुन्छ, तर फ्यामिलीसँग बिताउनु पर्ने समय भने फर्केर आउँदैन। And the painful part is, यति धेरै सेक्रिफाइसपछि पनि धेरै मानिसहरू अझै सेक्योर फिल गर्न सक्नुहुन्न। Still worried about future, still running in the same cycle, still far away from loved ones. त्यसैले आज धेरै मानिसहरूले आम्दानीको लागि एउटा अर्को अप्सन खोज्न थालेका छन्, a smarter way, a flexible way and a long term plan. यो डिजिटल बिजनेस प्लेटफर्म त्यही सम्भावना हुन सक्छ। आज विदेशमै बसेर पनि पार्ट टाइम वा प्लान बीको रूपमा सुरु गर्न सकिने, साइड हसलको रूपमा बिल्ड गर्न सकिने, मेन्टरसिप र कम्युनिटीसँग ग्रो गर्न सकिने यस्तो प्लेटफर्म जसले आशा दिन्छ कि कुनै दिन फेरि आफ्नै देशमा फर्किने सम्भावना बनाउन सकियोस्, आफ्नो बच्चासँग बिहान उठेर ब्रेकफास्ट खान पाइयोस्, आफ्ना बुबा आमासँग समय बिताउन पाइयोस्, फ्यामिलीलाई केवल पैसा मात्र होइन, प्रेजेन्स पनि दिन पाइयोस्। किनकि अन्तिम समयमा ब्याङ्क ब्यालेन्सभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको कोसँग समय बितायौँ भन्ने हो, या भनौँ फ्यामिलीसँग समय बिताउन पाइयो कि पाइएन भन्ने हो। आज सेक्रिफाइस गरिरहनु भएको प्रत्येक नेपालीलाई सलाम छ। यदि यो म्यासेजले तपाईँको मन छोएको छ भने यो केवल एउटा भिडियो मात्र होइन, सायद एउटा सङ्केत पनि हुनसक्छ। आफ्नो लागि एउटा सानो कदम उठाउनुहोस्, नयाँ पोसिबिलिटी खोज्ने प्रयास गर्नुहोस्। दबाबको लागि होइन, तर भविष्यका सम्भावनाहरूका लागि हो। किनकि कहिलेकाहीँ एउटा सानो निर्णयले जीवनको पुरा दिशा परिवर्तन गर्न सक्छ। यस्तो परिवर्तन चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोस्। I am happy to guide you in a simple way. Stay happy and healthy. Bye bye.